सबै कुरा थाहा हुन्छ भाइ, सबै कुरा थाहा हुन्छ मलाई। म जानकारी आएर
दम भएर
भाइ, यसो भाइ, यसो क्या भाइ, यहाँ सुन न, मलाई यसो भाइ, यहाँ सुन्नु न, त्यस्तो कुरा गर्ने होइन, सबै कुरा थाहा हुँदैन। म पनि बिहानदेखि नै कुदिरहेको छु, बिहान 4:30 बजेदेखि म कुदिरहेको छु क्या। यो बाटो होइन, बाटो बन्दै गरौँ, बन्दै गरौँ, यतिकै राखौँ, यतिकै राखौँ होइन। तर हामी जाउँ विराटनगर, जाउँ एकपल्ट जाउँ, पाँच सातजना जाउँ, ल म जान्छु।
पाँचजना होइन, हामी त सबैजना जनता, एकजना पाँचजनाको समस्या होइन,
हुँदैन, त्यो हुँदैन क्या, त्यो हुँदैन क्या भाइ। यहाँ सुन त, त्यो यस्तो हावा कुराले हुन्छ।
होइन, पाँचजनाको समस्या होइन, उहाँलाई त यहाँ ल्याउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त।
पाँच सातजना मान्छे आउँदैन
भोट माग्दा चाहिँ उहाँ काठमाडौँबाट यहाँ आउने, काठमाडौँबाट यहाँ आउने।
त्यो हुँदैन भाइ। यहाँ सुन त, अहिलेको प्रधानमन्त्री बालेन शाह यहाँ आइदिनुहुन्छ त?
अहिले हामी कुरा राख्नको लागि चाहिँ विराटनगर जानु भएन,
आउनुहुन्छ?
आउनु पऱ्यो नि त, आउनु पऱ्यो।
अरे भाइ, त्यो सम्भव छैन।
उहाँले भोट माग्नु चाहिँ हाम्रो घर आएको आउनुभयो भने
होइन, म होइन, म आउँछु, म होइन, म आउँछु, म स्थानीय सरकार हो, म आउँछु, जहाँ बोलाउँछु म आउँछु। तर उहाँहरू आउनुहुन्न त के गर्ने अब हामी?
उहाँले हामीलाई भोट माग्नु चाहिँ घर घर आएर ज्यूज्यू गर्नु सक्नुहुन्छ भने
अब यसो गर्नेलाई अब भाइ यसो गर्नु, अब यसो गरौँ न, यो बाटो
उहाँले हामीलाई
बाटो बन्द गर्नु समस्या भएन, बाटो बन्द गरौँ। तर तपाईँहरू एकपटक कम्तीमा सडक विभाग जाउँ, यो सडक विभागले हेरेको बाटो हो, यो एकपटक जाउँ होइन।
एकजना भाइलाई बोल्नु दिउँ अनि के हुन्छ।
मैले त गरिराखेको छु नि यार, मैले होइन, मैले हात जोडेँ कि, मैले हात जोडेँ, मैले गर्ने कुरा मैले के भनेको छु?
ल ल ल सुन्नु है एकछिन, एकपल्ट ल।
ल ल ल
यहाँ सब कस्तो भन्दाखेरि तपाईँले 76 सालदेखि लागु भयो, 78 सालले भयो भने त्यहाँदेखि भयो, तर
78।
बसिरहेको छ नि त,
तपाईँको
फर्किन्छ
त्यो धुलो पनि यसो जुम गरेर भिडियो गरौँ न, जनताले मात्र खाने अरे धुलो।
त्यसको लागि मैले निरन्तर लडेको छु, कति लडेको छु भने कि त त्यो मान्छेलाई थाहा छ कि मलाई थाहा छ, त्यति लडेको छु। त्यस्तै यहाँको लागि इकाइको साथीहरू, बाङ्गेको साथीहरू आउनु भएको थियो, उहाँलाई राखेर भन्छु मैले त्यो बाटो तपाईँलाई बाँध्छु, त्यो ठेकेदारहरूको पिआर कन्ट्राक्सनमा तपाईँलाई त्यहीँ बाँध्छु म। तपाईँलाई यो पीडा उहाँले पनि धेरैबाट सुन्नु भएको छ, तपाईँलाई बाँध्छु, धेरै पीडा भयो, अति भयो, तपाईँलाई बाँध्छु।
कहाँबाट आयो त्यहीँबाट जान्छ नि। बाटो लागेको छ भने त थाहा थियो होला त, तपाईँलाई थाहा थिएन?
मैले पेटीमा दिएँ मेयर साहब, मलाई बर्बाद बनाउनु भयो, सक्यो, म पुरै घरमा बनाएँ मेयर साहब।
कसको गाडी?
ए यो कसले उठाएको?
अहिले किन भनेको भने
बनै हुँदैन है,
गरौँ
घुमाएछ
जाउँ एकपल्ट, सबै गरेर यो हल्ला गरेर त्यहाँ हुँदैन क्या।
गाडी उहाँ घुम्ने ठाउँ छ है,
अब अहिलेको शासन कानुन अप्ठ्यारो छ होइन, अब अप्ठ्यारो छ। हामी सीमित 5-7 जना मान्छे जाउँ, तपाईँको अगाडि मैले गर्ने कुरा के के गर्छु भन्छु तपाईँले
यहाँ हेर्नु, अस्ति असारेको काँडाले घोचेको
यो मेयरले बोलेको छ आज बिहान मात्रै पनि हेर्नु त, मैले त्यो ठेकेदारलाई फोन गरिरहेको छु मैले।
यता धुलो उडेको देखाइदिनु अरे।
के भन्नु मेयर साहब गर्नु सक्दैन मैले
यता आउनु न तपाईँ चाहिँ, यहाँ आउनु न।
किन आउनु हौ, म जिल्लाबाट हुँदा हुँदै
हामीले यहाँ सुन, हामीले कराउनुलाई हो, अध्यक्षले कराउनु पर्ने तपाईँलाई हो, तपाईँले कराउने माथि हो।
मेयरलाई हो,
यसो न, कराउने सवालमा
नभएर भयो त, नभएर भयो त।
उहाँले अहिले सबै मिटिङ राख्नु, हामीलाई यो बाटो यस्तो
दाइ, यहाँको हाम्रो वडा अध्यक्षसँग त कामै छैन हौ। कतिचोटि वडामा गएको हामी।
भेटिँदैन भेटिँदैन
हामी वडामा कति, हामी महिला कति पनि धेरैचोटि गएको।
मैले गर्ने कुरा
समय अनुसार पनि नगरिकन
बाटो छेउ बस्छ त हामीलाई
पीडा थाहा छ, पानी पनि हालेको छ, तर अब अहिले पानी लाउन नमिलेर हो क्या।
सुन्नु न सर, तपाईँहरूको पनि घरभित्र छ, उहाँको पनि घरभित्र छ होइन? यो बाटो बसकोलाई हामीलाई कस्तो हुन्छ अवस्था त्यो हामीलाई थाहा छ क्या।
होइन, मेरो घर पनि बाटैमा छ, मेरो घर पनि बाटैमै छ क्या, मेरो पनि घर बाटैमा छ, यो पीडा मलाई पनि थाहा छ।
हामी वडा अध्यक्षलाई त बोलाउँदैनौँ, हामी त कतिचोटि गएको कि वडा कार्यालय कति वर्ष गएको हामी
अब यो के डेडिकेसनको कामहरू के गर्ने, पहल गर्ने काम गर्दै गरौँ।
हुँदैन।
बाटो बन्दै गरौँ, हामी एकपटक 5-7 जना जाउँ। अनि यो मेयरले गर्न सकेको तपाईँलाई मै लिएर जान्छु।
के भने मेयर साहब, किनभने यो पाँचजनाको समस्या होइन, हाम्रो चाहिँ एउटै समस्या हो, जनताको समस्या हो।
गाडी नै लिएर जानुपर्छ अनि मात्रै सरकार।
मेरो समस्या हो क्या यो।
पाँचजना गएर सुन्ने पनि होइन, सुन्ने पनि छैन। हामी बरु जनतै बरु
जनतै गाडी लिएर गयो भने मात्रै सरकार।
सक्ने तपाईँहरूले गर्न चाहेको हो भने त्यो ठेकदारलाई अस्ति ल्याएर तपाईँहरूले यहाँ कारबाहीमा हाल्नुपर्छ।
ए दाइ यहाँ सुन्नु, दाइ कारबाहीको सिफारिस हामीले पठाइसकेको छ। कारबाही गर्ने
अनि तपाईँहरू पनि यता आले टाले उता पनि आले टाले गर्ने भनेको सबै जनता मर्ने हो के?
कहिले हुन्छ कारबाही? कारबाही कहिले हुन्छ? एउटालाई एउटा लाउने, अर्कोलाई अर्को लाउने, कारबाही चाहिँ कहिले हुने?
तपाईँले त्यसरी नबुझिदिनु न, तपाईँहरूले त्यो नबुझिदिनु कि मैले गर्ने कुरा कति गरेको छु मलाई थाहा छ कि, नबुझिदिनु। एकपल्ट सोध्नुहोस्, सबैभन्दा बढी कराउने मेयर यही रहेछ भन्छ त्यो अहिले सडक बेला फोन उठाउँदैन मेरो, किनभने ऊ धेर गाली गरेर क्या मैले त्यो पिआर कन्स्ट्रक्सनको जो यसको ठेदार छ नि त्यसलाई त गाली गरेको सुनेर उसले मेरो फोन उठाउँदैन अहिले, दिनै पछिको निरन्तर गाली भएर क्या।
तपाईँले त्यसो भन्नुहुन्छ, अर्को आउँछ अर्कोले त्यसै भन्छ होइन?
त्यस कारणले मैले
ल एउटा कुरा भनिदिनु नि त, ल
अहिले अहिले तपाईँले पछि गरौँ त, आज अहिले त्यो अर्को अहिले
त्यो अहिले डम्पिङ यो पहिले गरौँ न। यो होइन
यो त हुँदैन, वैकल्पिक बाटो छ
मैले भनेको यो बाटो नखोल्ने, यो बाटो नखोल्ने कि, तर मैले भन्दैछु, मैले
ग्राभेल भइसक्यो।
हो म भन्छु, मेरो कुरा मेरो सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, यो मेरो कुरा सुन्नु, यो त्यो भनेको चाहिँ स्थानीयले लगाएको ठेक्का हो,
त्योभन्दा त कति अगाडि हो
तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ बनाउने अनि जहाँ जहाँ
नगरपालिकाले लगाएको ठेक्का हो क्या। यो चाहिँ नगरपालिका
अनि स्थानीयले यो चाहिँ गर्दैन,
चाहिँदैन त्यहाँ चाहिँ नबनाउने।
गर्दैन।
हामी चाहिँ स्थानीय मान्छे
स्थानीयले गर्नु पाएन यो चाहिँ।
यो
होइन कि क्या? हाम्रो चाहिँ स्थानीय तपाईँहरूलाई के जरुरतै छैन क्या हामीलाई?
बरु त्यताको रोकेर यता गरौँ न, यो त पुरा बाटो हो यार।
कुरा बुझ न, त्यो नबुझेर नबोल न, कुरा के बुझ, त्यो होइन, त्यो होइन कि भाइ, यसो क्या टेन्डर कसरी लाग्यो भने टेन्डर चाहिँ सङ्घीय सरकारको बजेटबाट लाग्यो, त्यसमा हाम्रो
बरु स्थानीयसँग पैसा उठाएर के गर्ने गरौँ न बरु।
टेन्डर लाएर टेन्डर रुजु गर्ने त तपाईँहरूको काम हो नि त होइन?
अधिकार सबै उनीहरूको हुन्छ क्या।
होइन भन्नु त,
सावधान चाहिँ गर्नुपर्ने
मैले के भन्दैछु भने कम्तीमा प्राइम गर, अहिले नि कम्तीमा प्राइम मात्रै गरिदियो भने पनि हामीलाई राम्रो हुन्छ, राहत हुन्छ नि।
मान्छेले टेन्डर गर्यो तर त्यहाँ बनाउनु इम्पोर्टेन्ट भन्ने त त्यो तपाईँहरूको पर्ने हो नि त।
प्राइम मात्रै भए पनि गरिदियो अहिले, पिच गर्ने काम पछि गर, पछि मूल्य घटेपछि गर, तर कम्तीमा प्राइम मात्रै
त्यही गरिदियो भने धुलो उड्दैन यार, हामीलाई त धुलोको समस्या हो नि त।
40 नम्बरमा हालेको छ बाङ्गेको माटो बाटोदेखि हालेको छ
गर होइन।
मतलब छैन यार,
कसरी
मैले अहिले अब सुन, अब अहिले के भयो भाइ के भयो, अर्को के भयो थाहा छ?
जबसम्म ढाका नगरिकन तबसम्म
बाङ्गिया परेको 3 करोड पैसा गयो, बाङ्गिया परेको 3 करोड पैसा गयो। अब त्यहाँ गएर मर्नु, अब 3 करोड पैसा बढेको यो बाटोलाई बनेको थियो बाङ्गे बजारको लागि मात्रै 3 करोड पैसा। अब त्यो पैसा अब यो जेनजी आन्दोलनले पैसा खाइदियो, त्यो 3 करोड खाइदियो, साकेलाको 3 करोड खाइदियो,
यो बाङ्गी त चाहिएन हामीलाई, यही चाहिँ चाहियो।
त्यो भर्खर परेको होला कि, तर यो त धेरै पहिलेदेखिको बाटो हो नि त सर।
बालाजा मन्दिरको पहिला हो। त्यही त मैले भनेको एकपल्ट सबैसँग होइन अहिले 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 नि अहिले यसलाई नि यसलाई यो बन्दै गरौँ, यो बन्दै गरौँ, जबसम्म प्राइम बन्दैन बन्दै गरौँ, मेरो पनि चाहना हो होइन।
होइन, यो कति वर्ष भयो यो बाटो बनेको भन्नु, कति वर्ष भयो?
दबाब हुँदैन, दबाब हुन्छ, सङ्घीय सरकारलाई पनि दबाब हुन्छ, च्यालेन्ज हुन्छ नि। तर तपाईँहरू मसँग एकपल्ट विराटनगर जाउँ, एकपल्ट काठमाडौँ जाउँ न, एकपल्ट म लान्छु तपाईँहरूलाई।
होइन
यस्तो हो क्या मेरो साहब, अब जस्तै यहाँ सुन्नु न, जस्तै अहिले 5जना गएर 5जना त त्यहाँ त कुनै कुरो सुनाइ नै हुँदैन नि त।
भिड जाने होइन, 5-10 जना जाउँ न।
हाम्रो कुरै
यही
जनतै जानु पर्यो क्या।
सुन्दैन क्या माथि।
ठेक्का
यो भिडियो हेर्नुभयो उहाँहरूले।
हजुर हजुर,
खुलाउँदाखेरि यही बाटो 23 करोड, 23 करोडको ठेक्का हो।
यस्तो भिडियो त कति आउँछ आउँछ क्या सर, त्यस्तो भिडियो त कस्तो कस्तो डेन्जर भिडियो त केही गरेको छैन, हामी
यो 23 करोडको ठेक्कामा आएर 12 करोडमा मान्छेले के अरे ठेक्काले
त्यही त।
जस्तोले बोलेको के भन्नु?
लिएको छ।
अब यस्तो हो कि यहाँदेखि अब हामी 5जना गएर त्यो 5जनाको कुरो सुनिदिनु पर्यो नि त, उसले सुन्दैन।
हुँदैन
यहाँ त जनताको अगाडि आयो भने त उसले सुन्छ नि त, त्यो चाहिँ भन्नु खोजेको हो क्या।
यो हातमा मोबाइल बोकेर
बाटो बन्नु पर्ने हो।
सर।
हामी जाउँ न बरु, जाउँ जाउँ जाउँ।
त्यो पाँचजना 10जनाको कुरा नगर्नु सर, लानुहुन्छ भने हामी यहाँको सबैलाई लानु होइन, यो हामी सबैको समस्या हो होइन।
अहिले जाने भनेको अहिले जाने भनेको सडक विभाग होइन त, अहिले जाने भनेको सडक विभाग हो,
पाँचजना बोलेर केही हुनेवाला छैन यहाँ।
यो चाहिँ
अहिले यो सडक विभाग हो। अहिले जाने भनेको सडक विभागमा हेर्नुहोस्, बुझ्नुहोस् न, त्यहाँ कम्तीमा कुरा के रहेछ बुझौँ न, जाउँ एकपल्ट जाउँ न।
तपाईँले यहाँको यो ठेकदारलाई लिएर तपाईँले यो के
तपाईँहरू यहाँ आन्दोलन गर्ने गरिराखौँ, बन्द गर्ने गरिराखौँ, तपाईँ 5 जना जाउँ त्यहाँ जाउँ।
होइन होइन, पाँचजना त जानु हुँदैन,
अनि मेयर साहब हाम्रो त
पाँचजना त होइन,
सबैजना
त्यो भरे अगाडिमा सुन्यो भने सक्दैन, अब पाँचजना त हुँदैन।
यो विषय होइन, के छ क्या, मैले भनेको
पाँचजना त नजाने हौ सर, हामी नजाने, लानुहुन्छ भने हामीलाई लानु, यहाँ सबै उयोलाई लानु होइन।
तपाईँहरूलाई म सङ्घीय सरकारको होइन, सङ्घीय सरकारको देशको प्रधानमन्त्रीसँग पुर्याउँछु मैले यो विषयमा
त्यही त
हो, यो कुरा राम्रो आयो।
त्यो पुर्याउँछु ल तर मैले के भन्छु अरे, अहिले हामी प्रतिनिधिमूलक हामी सडक विभाग जाउँ, सडक विभागले यसलाई हेर्छ क्या, यसले हेर्छ,
त्यतिन्जेल चाहिँ हामी यत्तिकै बसौँ न, त्यतिन्जेल चाहिँ बन्दै गरेर बसौँ।
होइन, एक दुईजना चाहिँ नजानु।
त्यहाँबाट केही हुँदैन।
कुरो त राम्रो आयो नि त, पाँचजना जाने कुरा आयो, तर हामी चाहिँ यत्तिकै बस्छौँ।
5 जना जाउँ न, म जान्छु नि त्यहाँनिर, तपाईँहरूलाई लिएर जान्छु नि।
5को ठाउँमा 10 जाउँ न।
जाउँ।
यहाँबाट उहाँ त्यो निष्कर्ष निस्किन्छ, निष्कर्ष ननिस्किन्जेलसम्म चाहिँ यहाँ
हो, केही भन्दैन। म यसको मूल पीडित म आफै हो कि, पीडित म आफै हो नि त्यसको त, किनभने यो त
होइन, मेयर साहबले लगाइराख्नु नै भन्छु।
सर योभन्दा अगाडि यो ठाउँको समस्याको समाधान गर्ने कुनै उपाय थिएन
क्षेत्रले एकपल्ट बुझौँ न, त्यहाँको मेयरले कति गरेछ बुझौँ न, कति भन्नुभयो, मेयरले कल गर्नुभयो कि भएन?
होइन। यस्तो क्या सर, तपाईँ आउनुहुन्छ, तपाईँले पनि त्यस्तै भन्नुहुन्छ, पछि तपाईँभन्दा पछाडि आउनुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ क्या। तपाईँहरूको भन्ने काम त्यही हो क्या सर।
मैले हात जोडेँ तपाईँहरूलाई होइन, एकपल्ट मसँग गइदिनुहोस्, ठेकेदारलाई पनि राखौँला, उसलाई पनि राखौँला। र मेयरले कति प्रयत्न गर्यो कि गरेन एकपल्ट प्रश्न तपाईँले उहाँलाई गर्नु। मेयर बोल्यो कि बोलेन सोधिदिनुहोस् एकपल्ट उहाँलाई। के के गरौँ, मेयरले किन बोलेन आज हाम्रो मेयर किन चुप लाग्छ मेयर भनेर तपाईँले क्वेसन गरिदिनुहोस् त्यहाँनिर एकपल्ट गएर।
होइन होइन, तपाईँहरूले त भन्ने काम हो त्यो।
अनि उहाँहरू बोल्नुहुन्छ।
होइन, ठिकै छ। मेयर साहबले भन्नुभयो कि यो बाटोले अहिले एकपल्ट पहिले भन्दै राखोस्, हामी पनि कुरा गरौँ।
बन्दै गरौँ, बन्दै गरौँ, बन्दै गरौँ, के समस्या भएन। अहिले प्रतिनिधिमूलक जाउँ, 5-7 जना म लिएर जान्छु, मैले जान्छु, त्यही गरौँ न,
आफ्नो समाधान हो कि के हो?
चार पाँचजना गरौँ कि।
जाउँ न, जाउँ न।
भयो त, चार पाँचजना जाँदा भयो त आखिरी होइन।
मेन हाम्रो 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 वडा अध्यक्ष र अरू युवा भाइहरू दुई तिनजना वडा अध्यक्ष पनि जानुपर्छ, दुई चारजना युवा भाइहरू पनि जानुपर्छ।
वडा अध्यक्षलाई पनि लानुपर्छ, हामीले लानुपर्छ, लानुपर्छ, लानुपर्छ।
जानुहुन्छ।
यहाँको मेन जड उहाँ हो, उहाँलाई त लानै पर्छ नि, कहाँ जनता मात्रै गएर हुन्छ अनि।
वैकल्पिक बाटो यता पनि छ, यता पनि छ। होइन, बाहिरको मान्छेले देख्दैन नि।
आज पाइएन नि त, अहिले एक दिन अगाडि
हुन्छ कि एकपल्ट जाउँ न, एकपल्ट जाउँ, त्यहाँ कुरा गरौँ, राखौँ, जनता।
त्यसो गर्नु हुँदैन बाबा।
माग्ने र अनुहार आयो होला त्यहाँ ड्युटी गर्दै।
ल यस्तो छ, मेयर साहबले चाहिँ अहिले अब के अरे बाटोको लागि चाहिँ उहाँ जाउँ भनेर भन्नुहुँदैछ। त्यो कुरो छ है हजुर।